चीन ताइवान तनाव चुलिएकै बेला परराष्ट्र मन्त्री खड्का बेइजिङ जाँदै। चीनले ताइवान नजिकै अर्को डरलाग्दो सैनिक अभ्यास गर्दै। विभिन्न विज्ञहरूका अनुसार चीन र ताइवानको तनाव युद्धमा परिणत हुन सक्ने सम्भावना प्रबल रहेको छ। धेरै पहिलादेखि नै चीन आफ्नो कब्जामा पार्न चाहन्छ ताइवानलाई। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताबारे सम्भवतः पहिलो पटक नेपाल जोडिएको विषयमा चीन र अमेरिकाले एक अर्कालाई कटाक्ष गरेको धेरै भएको छैन। सो अवधिमा नेपालले चीन र अमेरिकासँगको सम्बन्धमा असहजता अनुभव गरेको थियो। अहिले ती दुई महाशक्ति देशबीच ताइवानको विषयलाई लिएर तनाव अत्यन्तै चर्किएको छ। यस्तो बेला परराष्ट्र मन्त्रीको चीन भ्रमण नेपालको निम्ति आफैमा चुनौतीपूर्ण हुने परराष्ट्र मामिलाका जानकारहरूले बताएका छन्। ताइवान तनावको पृष्ठभूमि। परराष्ट्र मन्त्रालयले गत साता सार्वजनिक गरेको आधा पानाको विज्ञप्तिमा परराष्ट्र मन्त्री नारायण खड्काले अगस्त 9 देखि 11 सम्म चीन भ्रमण गर्ने उल्लेख गरिएको छ। शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएयता यो उनको पहिलो चीन भ्रमण हुनेछ। दुई देशका परराष्ट्र मन्त्रीहरूले आआफ्ना प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गर्ने औपचारिक भेटवार्ता अगस्त 10 अर्थात् बुधबार चिङदाओ सहरमा हुने त्यसमा उल्लेख छ। गत साता अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरे पश्चात अहिले दुई महाशक्ति देशबीच तनाव बढ्दो छ। त्यसैको पृष्ठभूमिमा नेपाली परराष्ट्र मन्त्री चीन जान लागेका छन्। हुन त यो दुई देशबीचको उच्चस्तरीय भ्रमण आदान प्रदानकै एउटा सिलसिला हो। मार्च महिनामा चिनिया परराष्ट्र मन्त्री वाङ यी नेपाल भ्रमणमा आएका थिए। त्यतिखेर उनले दिएको निम्तो मान्न नारायण खड्का यो साता चीन जान लागेका हुन्। तर परिस्थितिका कारण चुनौती बढेको चीनका निम्ति पूर्व राजदूत टङ्क कार्की ठान्छन्। स्थापित दुनियाँ र उदयमान शक्तिबीचको सङ्घर्षले अहिलेको परिस्थिति निर्माण भएको छ। यस्तो बेला नेपालले सबैको जायज स्वार्थ पुरा गर्दै आफ्नो असंलग्न नीतिमा तलबितल हुन नदिकन तरवारको धारमा हिँड्न जान्नुपर्छ, कार्कीले भनेका छन्। गत साता नै ताइवान तनावलाई लिएर टिप्पणी गर्ने क्रममा आफूले सदा एक चीन नीति पछ्याउँदै आएको भन्दै नेपाल सो क्षेत्रमा निरन्तर शान्ति र स्थायित्वको पक्षमा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्भवतः परराष्ट्र मन्त्री खड्काको भ्रमणमा पनि उनले यही दोहोर्याउनेछन्। सम्बन्धमा असजिलोपना। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेका विचारमा अहिले नेपाल भारत, नेपाल चीन तथा नेपाल अमेरिका सम्बन्धमा नै विश्वासको सिंचित घट्दैछ। यो शुभ सङ्केत होइन। चीनसँग सन् 1955मा दौत्य सम्बन्ध स्थापना भए यता नै पहिलो पटक सम्बन्धमा केही असजिलोपना अनुभव भइरहेको छ। त्यो असजिलोपनाले दुई देशबीचको सम्बन्ध समेत चिस्याउँदै गएको छ, पाण्डेले भनेका छन्। एमसीसीलाई लिएर गत वर्ष भएका घटनाक्रम सम्झाउँदै उनले भने, नेपाल पहिलो पटक अमेरिका र चीनको बीचमा शाब्दिक युद्धको भूमि बन्न थालेको छ। त्यसलाई सम्बोधन गर्न नेपाल सक्षम देखिएको छैन। बाह्य शक्तिहरूले त्यसको कसरी मूल्याङ्कन गरिरहेका छन् भन्ने कुरा स्पष्ट भइसकेको छैन। चुनावको मिति घोषणा भइसकेको सन्दर्भमा र नयाँ आउने सरकारको आकार प्रकार अस्पष्ट भएका बेला हुने यो भ्रमणलाई सद्भावना वृद्धिमा सीमित राख्दा उचित हुने पाण्डेको सुझाव रहेको छ। चीन ताइवान बेजिङले नयाँ सैन्य अभ्यास गर्ने। चीनको सेनाले ताइवान वरपर ठूलो सैन्य अभ्यास जारी राख्ने जनाएको छ। यसअघि आइतबार चीनले वास्तविक गोलीगट्टाहरू प्रयोग भएका 5 अभ्यास अन्त्य भएको जनाएको छ। चिनिया सेनाको इस्टर्न थिएटर कमान्डका अनुसार अब उनीहरूले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्नेछन्। यसअघि 4 दिने अभ्यास अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपेई भ्रमणलाई लिएर बेइजिङको असन्तुष्टिका रूपमा हेरिएका थिए। ताइवान के भन्छ? ताइवानले ती अभ्यास चीनले आफ्नो टापुमा अतिक्रमण गर्ने तयारीका रूपमा गरेको आरोप लगाएको छ। सोमबार ताइपेईले जनाए अनुसार यी अभ्यासमा हालसम्म चिनिया विमान र पानी जहाजहरू ताइवानी जल क्षेत्रमा प्रवेश गरेका छैनन्। अमेरिकासहित अस्ट्रेलिया र जापानले सैन्य अभ्यासको निन्दा गर्दै त्यसको उद्देश्य ताइवान स्ट्रेटमा यथास्थिति परिवर्तन गर्नु रहेको बताएका छन्। ताइवान स्ट्रेट ताइवान टापु र मुख्य भूमि चीन बीचको 180 किलोमिटरमा फैलिएको जल क्षेत्र हो। यस अभ्यासका क्रममा चिनिया विमान र पानी जहाजहरूले बारम्बार स्ट्रेटको विद्यमान मध्यवर्ती रेखा पार गरेका थिए। तर ताइवानको रक्षा मन्त्रालयले सोमबार विद्यमान मध्यवर्ती रेखा सन् 1950को दशक यता व्यावहारिक रूपमा अस्तित्वमा रहेको र त्यो तथ्य भएको जनाएको छ। अमेरिका चीन सम्बन्ध। वासिङटनले बेइजिङको निन्दा गर्दै पेलोसीको भ्रमणलाई लिएर चीनले जलवायु परिवर्तन सहितको कैयौँ विषयमा सहकार्य तोडेको आरोप लगाएको छ। चीनले ताइवानलाई आफूबाट छुट्टिएको एउटा प्रान्त ठान्दै त्यो अनन्त बेइजिङको नियन्त्रणमा आउने बताउने गरेको छ। तर ताइवान स्वशासित टापु हो जो आफूलाई चीनभन्दा भिन्न ठान्छ। यद्यपि ताइवानलाई मान्यता दिने खालका कुनै पनि सङ्केतले चीनलाई क्रुद्ध पार्ने गर्छ। नयाँ सैन्य अभ्यास। चिनिया जल अधिकारीले अन्य क्षेत्रमा समेत सैन्य अभ्यास गर्ने बताएसँगै ताइवान वरपरका नयाँ गतिविधिबारे विवरण आएको थियो। चीन र कोरियाली प्रायद्वीप बीचमा पर्ने एलओसीमा नयाँ सैन्य अभ्यास सैनिक रूपमा अगस्तको मध्यसम्म हुनेछ। 5 त्यस्ता अभ्यासमा वास्तविक गोलीगट्ठाहरू प्रयोग हुनेछन्। त्यसबाहेक चीनको पूर्वी तटतर्फको बोहाई सागरमा आइतबारबाट एक महिना लामो कारबाही सुरु भएको छ। एलओसीको उत्तरी भागमा एक महिना लामो अर्को सैन्य अभ्यास शनिबार सुरु भएको छ। चीन ताइवान सम्बन्ध। किन चीन र ताइवानबीच राम्रो सम्बन्ध छैन? सन् 1940को दशकको गृह युद्धमा चीन र ताइवान अलग भएका थिए। तर चीनले ताइवानलाई आफूसँग छुट्टिएको एक प्रान्त भएको र आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि गाभ्नुपर्ने बताउँदै आएको छ। ताइवानमा कस्तो छ शासन? ताइवानको आफ्नो संविधान, प्रजातान्त्रिक पद्धतिबाट निर्वाचित नेता र कुल 3 लाख सैनिक छन्। के ताइवानले छुट्टै राष्ट्रको मान्यता पाएको छ? ताइवानलाई थोरै देशले मात्रै मान्यता दिएका छन्। धेरैले चिनिया सरकारलाई मान्यता दिएका छन्। अमेरिकाको ताइवानसँग आधिकारिक दौत्य सम्बन्ध राखेको छैन, तर उक्त टापु राष्ट्रलाई आफ्नो रक्षा गर्न साधन प्रदान गर्ने कानुन पारित गरेको छ। चीनको सैन्य खर्च कसरी बढिरहेको छ? अर्ब अमेरिकी डलरमा सन् 2019को मूल्य र विनिमय दरका आधारमा अमेरिका 765, चीन 245, भारत 73, रुस 67, युके 58, साउदी अरब 56, जर्मनी 52, फ्रान्स 52, जापान 48, दक्षिण कोरिया 46। 2020।